आज चाहिँ सारा सिक्किमको फार्मरको जनताको तर्फबाट चाहिँ हाम्रो अति प्रिय हाम्रो गोले साहब सीएम साहबलाई म अपिल गरिदिन आएको छु है। यो दुई चार दिनको झरीले हुनु चाहिँ प्राकृतिकको कुरा हो है, यो कसैले गरेको पनि होइन, कसैले गराएको पनि होइन है, प्राकृतिकको कुरा हो। र पनि आज पाकिसकेको धान है, सारा सिक्किमभरि नै के अरे पाकिसकेको काट्ने बेलाको धान चाहिँ आज सबै लडेर है, सबै लडेर चाहिँ 100मा 100% नै कहीँ पनि काम लाग्ने खालको अवस्थामा छैन त्यो धानहरू है। मैले थुप्रो जग्गा गएर हेरेँ है। त्यसले गर्दाखेरि म यहाँबाट चाहिँ म हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई अनि हाम्रो के अरे हाम्रो एग्रिकल्चर डिपार्टमेन्टलाई चाहिँ म के चाहिँ अपिल गरिदिन चाहन्छु भनेदेखि चाहिँ हाम्रो सारा सिक्किमको जति पनि बिचरा उहाँहरूले बर्खाभरि दुःख गरेर चाहिँ बिचराहरू पाकिसकेको पकाइसकेको धान चाहिँ आज लडेर 100मा 100% नै कुनै पनि काम नलाग्ने अवस्थामा लडेको छ। त्यसले गर्दाखेरि चाहिँ म यति नै अपिल गरिदिन चाहन्छु कि उहाँहरूको नोक्सानी अनुसार हुन चाहिँ प्राकृतिकको म फेरि पनि भन्न चाहन्छु, प्राकृतिकको कुरा हो, कसैले गरेको होइन। तर पनि म सिक्किम सरकारलाई अनि हाम्रो एग्रिकल्चर डिपार्टमेन्टलाई म यति नै अपिल गरिदिन चाहन्छु कि उहाँहरूको नोक्सानी अनुसार 100मा 100% नै फुलफिल नभए पनि जति जति सक्दो कमसेकम 60-70% चाहिँ उहाँहरूको नोक्सानी चाहिँ भरपाई गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। बिचराहरू उहाँहरूले बर्खाभरि भिजी भिजी है, रुजी भिजी नखाई नखाई दुःख गरेको खेती चाहिँ आज लडेर हेरी नसक्नु है, मन थामी नसक्नुको के अरे अवस्थामा पुगेको छ। खेतपट्टि चाहिँ आँखा, आफ्नो आँखा चाहिँ आफ्नो नजर चाहिँ खेतपट्टि चाहिँ लाई नसक्नुको अवस्था भएको छ है। हामी खेती नगर्ने मान्छेको त मन अडिँदैन है, उहाँहरूको खेती गर्नेहरूको त झन् कसरी मन अडिँदैन होला त्यो खेतीहरू हेरेर, त्यो धानहरू हेरेर है। त्यसले गर्दाखेरि म हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई अनि हाम्रो डिपार्टमेन्ट एग्रिकल्चर डिपार्टमेन्टलाई पनि म यहाँबाट अपिल गरिदिन चाहन्छु कि उहाँहरूलाई अब प्राकृतिकको कुरा भए पनि उहाँहरूलाई 100मा 100% सहयोग नभए पनि उहाँहरूलाई 60-70% भए पनि सबैजनाको ड्यामेज भएको छ, सबैजनाको नै बेकार भएको छ त्यो धानहरू है। आज एकजना दुईजनाको मात्रै होइन, सबैजना नै आज पीडित भएको छ र उहाँहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ नजरअन्दाज गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। उहाँहरू फार्मरहरूको तर्फबाट है। यति बेसी दुखी हुनुभएको छ हाम्रो फार्मरहरू र यति बेसी नोक्सानी भएको छ हाम्रो फार्मरहरूलाई है। त्यसले गर्दाखेरि सिक्किम सरकार र हाम्रो एग्रिकल्चर डिपार्टमेन्टले चाहिँ अब 100मा 100% त अब जति नोक्सानी भएको छ त्यो सबै त नसक्ला है, तर पनि उहाँहरूलाई कमसेकम 60-70% सम्म चाहिँ सिक्किम सरकारले अनि डिपार्टमेन्टले चाहिँ उहाँहरूलाई भरपाई गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु सारा सिक्किमको फार्मरको तर्फबाट। अनि विशेष गरेर धानको खेती गर्नुहुने हाम्रो जनता र व्यक्तिहरूको तर्फबाट म एकदम अपिल गर्न चाहन्छु। र यो हामीले एकदम विश्वास पनि गरेको छौँ, हामीले एकदम आशा गरेको छौँ, सारा सिक्किमको जनताले नै सीएम साहबप्रति आशा गरेको छ, डिपार्टमेन्टप्रति आशा गरेको छ कि तपाईँहरूले केही न केही चाहिँ सहयोग गरिदिनुहुन्छ होला भनेर। र त्यसले गर्दाखेरि म पनि उहाँहरूको तर्फबाट म एकदम अपिल गरिदिन चाहन्छु कि उहाँहरूलाई सहयोग गरिदिया जाओस् भनेर चाहिँ म यहाँबाट एकदम बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।